दुर्गा प्रसाईलाई तुरुन्त छोड्नुहोस्।
हिजो बोलेकै भरमा पटक पटक दुर्गा प्रसाईलाई समातेर पक्राउ गरेर जेल हाल्ने केपी ओली नै होइन। केपी ओली आफै प्रधानमन्त्री हुँदा महिनौसम्म दुर्गा प्रसाईलाई जेल राखेको उहाँले नै होइन। बोलेकै भरमा दुर्गा प्रसाईलाई दुःख दिएको उहाँले नै होइन। दुर्गा प्रसाईलाई पक्राउ गर्न सुरु गरेको पनि केपी ओलीले नै होइन। अनि आज कुन नैतिक धरातलमा बसेर उहाँले भन्दै हुनुहुन्छ कि दुर्गा प्रसाईलाई तत्काल रिहा गरियोस्? के राजनीति साँच्चै यस्तो घिनलाग्दो हुन्छ कि केपी ओली हाम्रो पूर्व सामान्य प्रधानमन्त्रीज्यू मानसिक रूपमा अस्वस्थ हुनुहुन्छ? मलाई भने भयङ्कर ठुलो डाउट लाग्यो कि उहाँले दुर्गा प्रसाईलाई चाहिँ मैले मात्र पक्राउ गर्न पाउनुपर्छ, अरूले पक्राउ गर्न हुन्न भन्न खोज्नुभएको। मैले यो कुरा पटक्कै बुझिनँ। दुर्गा प्रसाईले मङ्सिर 7 गते आन्दोलन गर्ने, बालेनको श्रीमतीलाई लछार पछार गर्ने, हिंसा भड्काउने लगायत प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई अनेक अनावश्यक र एकदमै घृणित अभिव्यक्तिहरू दिइरहेका थिए। के अब त्यस्तै आन्दोलन जरुरी छ नेपालमा? पक्कै पनि छैन। जुन टाइममा दुर्गा प्रसाईलाई सरकारले समातेको छ त्यो राइट टाइम छ, किनभने अब देशमा कुनै पनि अराजक गतिविधि र हिंसा भड्किने खालको कार्यक्रम प्रदर्शनहरू गर्न पाइँदैन। अब नेपालमा नेपाल बनाउने कार्यक्रमहरू मात्र गर्नुपर्छ। कुनै पनि राजनीतिक दलले, काङ्ग्रेस, एमाले, माओवादी, कुनै पनि समूहले पनि त्यस्तो अराजक गतिविधि गर्न पाउँदैन। त्यस्तो गर्ने प्लानिङ जसले गर्छ त्यसलाई त्यसको अघिल्लो दिन एक हप्ता अगाडि नै यसरी नै पक्राउ गरिनुपर्छ। सरकारलाई धन्यवाद।